अब बाँकी समाचार। राष्ट्रिय जनता पार्टी नेपालका नेता राजेन्द्र महतोले सरकार विरुद्ध आन्दोलन गर्नुको विकल्प नरहेको दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता महतोले सरकारले दुई तिहाई जनमतको दूरुपयोग गरेकाले पनि सरकार विरुद्ध आन्दोलनमा जाने निर्णय लिनु परेको स्पष्ट पार्नुभयो। नेता महतोले आन्दोलन गर्दा रेशम चौधरीलाई सरकारले जन्म कैदको सजाय दिने काम गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
बसिराख्नु भएको छ, उहाँबाट सिक्नु पर्दैन। 40 सूत्रे लिएर जाँदाखेरि त्यही त धन्दा भएको थियो नि त्यति बेला। अहिले केपीजीले के गर्यो हो? त्यही धन्दा त हो। प्रतिबन्ध लगाइदिने सबलाई।
प्रधानमन्त्री केपी शर्मा ओलीले सीके राउतलाई आफ्नो दूत बनाएर मधेसमा पठाएको आरोप पनि नेता महतोले लगाउनुभयो।